जय बोलो भागवत भगवान की। हे आजको दिन हे भक्तको साथ। जो छिटो बस्यो त्यो धेरै भाग्यमान। जय बोलो भागवत भगवानको।
बोले राधा सरस्वती भगवानको। भक्त सज्जन, हामीलाई चाहिँ समयको अभाव पनि छ। सम्पूर्ण टाढादेखि पालन गर्नुभयो भने पक्कै पनि त्यो ठुलो खालको पूजा हुनेछ। भगवानप्रति सदैव श्रद्धा जाग्नेछ। बोले भक्तवत्सल भगवानको
जय जय हो।
यसरी भगवान सुदामासँग प्रसन्न भएर आज फेरि द्वारिका फर्कनुभयो। तत्पश्चात चाहिँ के कथी कथाको वर्णन गरिन्छ भने जब भगवानले सबै खालका चाहिँ कर्म गर्नुभएको छ, हरेक खालका लीलाहरू गर्नुभएको छ। आज यो मायाको स्वरूप अनि मायाबाट पार लगाउने उपाय अथवा कर्मको निर्णय गर्नुहुन्छ। भन्नु छ मायाको बारेमा भन्नु छ। यो माया चाहिँ संसार रूपी चक्रमा हामी जन्म भएपछि एक अर्काप्रति चाहिँ मायाको त्यो भाव बढ्दछ, प्रेम बढ्दछ। अनि त्यो माया अन्तिममा गएर द्वेष बन्दछ, वैरभाव बन्दछ। यदि त्यो संसार रूपी चक्रबाट चाहिँ हामी चाहिँ त्यसमा फस्ने होइन र भगवतप्रति प्रेम राख्ने भने भगवान्ले भन्नुहुन्छ त्यो सङ्गत चाहिँ भक्तिमा गर। आज मैले अस्ति पनि भनेको थिएँ, आज प्रसङ्ग पनि यहीँ आएको छ। त्यो मायाको स्वरूप कस्तो छ भने त्यो स्वरूपलाई बुझ्न सकिँदैन। जसरी यो भनेको छोडेर जाने हो, यो माया भनेको छोडेर जाने चक्र हो, यो जीवन रूपी चक्र हो। आज हामीले एक बाख्राको पाठालाई हामीले चाहिँ समाउँदै गर्दा, सानो गरेर खेलाउँदै गर्दा त्यसप्रतिको मायाको श्रद्धा अनन्य रूपमा बढेर जान्छ। तर त्यो माया क्षणभरको मात्र हो प्रभु, भक्त सज्जन, त्यो क्षणभरको मात्र हो। किनकि त्यही मायाको प्रतीकलाई लालाबाला गराउँदै गर्दा त्यही बाख्राको पाठियालाई हामी चाहिँ भोलि बिहान चाहिँ त्यसैले चाहिँ त्यसको मांस खान्छौँ, त्यसलाई चाहिँ माया भनिँदैन। यो सबै संसारमा फस्ने खालको माया हो, यो संसारको जीवन चक्रमा फस्ने खालको माया हो। योबाट चाहिँ हामी चाहिँ त्याज्य गर्नुपर्छ, योबाट चाहिँ हामी अलग बाहिर रहनुपर्छ। यदि भगवानको भक्तिमा चाहिँ हामी आसक्ति बढाउन चाहन्छौँ भने भगवत रूपी त्यो प्रेमलाई हामीले बुझ्नु पर्दछ, तब मात्र हाम्रो कल्याण हुन्छ। अनि भगवानले पनि मायाको स्वरूपलाई चाहिँ यसैबाट चाहिँ यस्तै यस्तै उदाहरणहरू देखाउनुहुन्छ र त्यो मायाको पार पार्ने उपाय अथवा कर्मको निराकरण गरिराख्न चाहिँ हामीले चाहिँ भगवानको भक्ति गरेर हेर्नुपर्दछ।
भगवानको भक्तिमा कहिले पनि रुनु पर्दैन भक्त सज्जन। आज तपाईँले एकजनालाई माया गर्नुहुन्छ, त्यसले छोडेर जान्छ, त्यहाँ रुनुपर्छ तपाईँलाई। आज एकजना अर्कोलाई माया गर्नुहुन्छ, त्यसले पनि कोही टाढा जान्छ, त्यसबाट पनि रुनुपर्छ। यदि हजुरले भगवानसँग प्रेम गर्न सिक्नुभयो भने भगवानको प्रतिको त्यो प्रेम भाव, करुणा भाव जगाउन सक्नु।
पापीलाई पनि शरण दिने, दुखीलाई सुख र आनन्द दिने, ज्योति बनेर यस्तो दयालु अरूको छ र, यस्तो कृपालु अरूको छ र। भगवतजीको आरती गरौँ, भगवतजीको यस्तो कृपालु अरूको छ र। भज राधे भज राधे भज राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द राधे कृष्ण गोविन्द गोपाल राधे माधव, भज राधे कृष्ण गोविन्द राधे माधव गोपाल राधे माधव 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 गोविन्द राधे माधव। राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, गोविन्द राधे गोविन्द गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव, गोविन्द राधे माधव गोपाल राधे माधव। राधे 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 कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव, राधे कृष्ण गोविन्द गोपाल राधे माधव। बोले राधे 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 सँगै भनौँ राधे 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 राधे।
जानु।